आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा बृश्चिक राशि विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि तपाईँ बृश्चिक राशि हुनुहुन्छ, तपाईँहरूको लागि 2082 साल कस्तो रहेको छ, नवग्रहहरूले के कस्तो फलहरू दिनेछन्, गोचरी हिसाबले कस्तो खालको फलहरू रहेको छ, तपाईँको काम पेसा व्यवसायमा कतिको सफलता लिन सक्नुहुन्छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा त्यति मात्र नभएर नेपालमा प्रकाशित रहेका आधिकारिक पञ्चाङ्गहरू हामीसँग रहेका छन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आजको राशिफल भनेको आधिकारिक राशिफल रहनेछ। हामी जे कुरा गर्छौँ प्रमाणित कुरा गर्छौँ, शास्त्र र ग्रन्थबाट अध्ययन गरेर मात्र तपाईँको माझमा जानकारी दिने गर्छौँ। त्यसैले विक्रम सम्वत 2082 सालको आधिकारिक राशिफल रहनेछ। यो हिमाल पञ्चाङ्ग रहेको छ। हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा तपाईँहरूको माझमा कस्तो खालको वार्षिक भविष्यवाणी गरेको छ, आज हामी हिमाल पञ्चाङ्गले गरेको भविष्यवाणी तपाईँको माझमा प्रसारण गर्छौँ। त्यसै गरी तपाईँको माझमा यो तोयनाथ पञ्चाङ्ग रहेको छ र यो तोयनाथ पञ्चाङ्गले गरेको भविष्यवाणी पनि तपाईँको माझमा प्रस्तुत गर्छौँ। त्यसै गरी यो सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य पञ्चाङ्गले गरेको वार्षिक राशिफल विक्रम सम्वत 2082 सालको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आजको राशिफल आधिकारिक राशिफल रहेको छ। नआत्तिकन अन्तिमसम्म तपाईँ यो राशिफल हेर्ने र सुन्ने गर्नुभयो भने विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल कस्तो छ भन्ने कुरा सजिलै जान्न सक्नुहुन्छ र तपाईँहरूले प्रमाणित वास्तविक राशिफलहरू प्राप्त गरेर विक्रम सम्वत 2082 साललाई राम्रो र भव्य र सभ्य बनाउन सक्नुहुन्छ। र अर्को कुरा के छ भने विक्रम सम्वत 2082 सालमा बृश्चिक राशिहरूले कुन कुन पेसा र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो पेसा र व्यवसायको बारेमा पनि हामी बताउँछौँ। तपाईँका जागिरीहरू 15-20वटा गर्न सक्ने जागिरीहरू, व्यापार व्यवसायहरू, यी विविध विषयवस्तुहरूको बारेमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले नआत्तिकन अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्न सक्नुहुन्छ। त्यसै गरी 82 सालमा तपाईँहरूको कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क कस्तो रहेको छ, शुभ बार के छ, शुभ दिशा कस्तो रहेको छ र यी विविध विषयवस्तु पनि तपाईँको माझमा चर्चा र परिचर्चा रहनेछन्। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल सुन्न र हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा सबै कुराहरू हेराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई सिधा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा पनि तपाईँले फोन गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। यो वाट्सएपमा मेसेज गर्ने अथवा डाइरेक्ट फोन गर्ने यो मोबाइल नम्बरमा तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा र भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालको तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 81 सालमा गर्न नसकेका कार्यहरू 82 सालमा गर्न सफल रहनुहोस्, उन्नति र प्रगति गर्नुहोस्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुहोस्। यही शुभकामना यहाँहरूको माझमा व्यक्त गर्न चाहन्छौँ। सबभन्दा पहिले यहाँहरूको माझमा हामी विक्रम सम्वत 2082 सालमा यहाँहरूको शुभ पक्षहरू कुन कुन रहेको छ, कुन कुन राशिसँगको सम्बन्ध बृश्चिक राशिको राम्रो हुन्छ, त्यो कुरा हामी चर्चा गर्छौँ। बृश्चिक राशिको लागि कर्कट राशिसँगको सम्बन्ध विक्रम सम्वत 2082 सालमा शुभ र राम्रो हुनेछ। वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ। सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ। कन्या राशिसँगको सम्बन्ध राम्रो, धनु र मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसै गरी नराम्रो भनेको मेष राशि र मिथुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मिथुन राशिसँग त न त विवाह, न त प्रेम, न त पार्टनरमा कामहरू शुभ छ, अलिक घातक नै मानिन्छ। त्यसैले सतर्क र सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको लागि रङ भनेको रातो, सुनौलो, गुलाबी रङहरू बृश्चिक राशिको लागि राम्रो मानिन्छ। हरियो रङ खासै प्रयोग नगर्नुहोला र राम्रो बारको रूपमा तपाईँले मङ्गलबार, आइतबार, सोमबार, बिहिबार राम्रो रहेका छन्। शुक्रबार तपाईँहरूको लागि हानि मानिन्छ। त्यसै गरी राम्रो ग्रहको रूपमा मङ्गल ग्रह भयो, शुभ अङ्क भनेको 9 अङ्क रहनेछन्। मङ्सिर महिना तपाईँहरूको लागि शुभ रहेका छन्। दक्षिण दिशा तपाईँको लागि राम्रो रहेको छ। उत्तर दिशा तपाईँको लागि अशुभ रहेको छ। पश्चिम दिशा अशुभ रहेका छन्। तपाईँहरूको लागि 5 अङ्क नराम्रो रहेको छ, 9 अङ्क शुभ रहेका छन्। त्यसरी शुभ रत्न भनेको मुगा लगाउन सक्नुहुन्छ। मुगा रत्न धारण गर्दा नजिकको ज्योतिषहरू, त्यसै गरी तपाईँले रत्नकारसँग तपाईँले सम्पर्क गरेर उहाँहरूसँग सोधेर मात्र तपाईँले चाहिँ विशेष गरेर जानकारी लिएर मात्र अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। भगवानप्रति विश्वास छ भने गणेश भगवानको तपाईँले आराधना गर्न सक्नुहुन्छ, भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ र गणेश भगवान तपाईँले मान्नुहोस्, मङ्गलबारको दिन व्रतहरू बस्नुहोस्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो त हामीले विक्रम सम्वत 2082 सालमा शुभ अशुभ कुरा चर्चा र परिचर्चा तपाईँको माझमा गऱ्यौँ र पक्कै पनि विक्रम सम्वत 2082 साल तपाईँको लागि भव्य र सभ्य बनाउनको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने मान्यता रहन्छ। त्यो अनुसार अगाडि बढ्नुपर्छ। तपाईँको माझमा हामी अब भविष्यवाणी गर्छौँ एकैछिन। अब यो वृश्चिक राशिको ग्रहहरू 82 सालमा अलि बिग्रिएको छ। त्यसैले तपाईँहरू ध्यानपूर्वक नआत्तिकन हेर्ने प्रयास गर्नुहोस् र सुन्ने प्रयास गर्नुहोस्। हाम्रो बानी के छ भने अब यो त धेरै लामो गफ भयो, यो त धेरै लामो कुरा भयो भन्ने तपाईँको बरु फेसबुक र टिकटकहरू चलाउने, आफ्नै बारेमा भनिएको र आफ्नो भविष्यको बारेमा बताइएको कुराहरू नहेर्ने बानी छ। त्यसैले म वृश्चिक राशिलाई के भन्न चाहन्छु भने तपाईँहरूका 82 सालमा ग्रह गोचरहरू राम्रो देखिएको छैन। त्यसैले नराम्रो देखिएका ग्रह गोचर छन्, जान्नुपर्ने धेरै छ। भोलि असफलता भइएला, काममा बाधा भइएला, के के कारणले तपाईँहरूको लागि नराम्रो छ त, ग्रहहरू किन यस्तो बिग्रिएको छ त, यो जान्नुपर्ने जरुरी रहेको छ। हामीलाई त सबैलाई राम्रो भन्न मन लाग्छ, तर अब ज्योतिषीय हिसाबले ग्रह गोचरहरू राम्रो देखिएको हुँदैन। नराम्रो देखिएपछि हामीले नराम्रो पनि भन्नुपर्ने हुन्छ र त्यो नराम्रोलाई राम्रो बनाउने उपाय पनि रहन्छन्, त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। बृहस्पति ग्रह अष्टम भावमा छ, त्यसकारण यो बृहस्पति अष्टम भावमा रहँदा बृहस्पति ग्रह पनि तपाईँको लागि नकारात्मक नै भयो वृश्चिक राशिको लागि। शनि ग्रह पञ्चम भावमा रह्यो, पञ्चम भावको शनि ग्रह पनि तपाईँको लागि नकारात्मक नै भयो। चतुर्थ भावमा राहु ग्रह छ, राहु पनि तपाईँहरूको लागि नकारात्मक नै भयो। केतु ग्रह कर्मस्थानमा गएर बसेका छन्, त्यो पनि नकारात्मक नै भयो। अब यहाँनिर हेर्नुहोस्, वार्षिक राशिफल हेर्ने भनेकै यिनी चारवटा ग्रह हुन्, चारवटै ग्रह नराम्रो अवस्थामा बसिराखेका छन्। अब दृष्टिको हिसाबले, अब मित्रगत हिसाबले केही न केही शुभ फल त यी ग्रहहरूले दिन्छन्, त्यो कुरा फरक कुरा भयो, तर अधिकांश कुराहरू नेगेटिभ दिनेछन्, नकारात्मक हुनेछ। अब नकारात्मक कुरालाई, नराम्रो कुरालाई हामीले राम्रो बनाउनु पर्नेछ, सकारात्मक बनाउनु पर्नेछ, शुभ बनाउनु पर्नेछ। अब के गर्ने त भन्ने कुरा विशेष हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले के बुझौँ भने यो बृहस्पति ग्रहको बारेमा चर्चा र परिचर्चा गरौँ। बृहस्पति ग्रह वृश्चिक राशिको अष्टम भावमा गएर बसेका छन् विक्रम सम्वत 2082 सालमा। बृहस्पति भनेको ज्ञानको कारक हो, यो बौद्धिकताको कारक हो, तपाईँको चाहिँ यो धार्मिक ग्रहको रूपमा पनि लिन सकिन्छ, आध्यात्मिक ग्रह पनि लिन सकिन्छ। तपाईँको चिना कुण्डलीमा भएका हजारौँ दोषहरूलाई निवारण गर्न सक्ने, दोषहरूलाई हटाउन सक्ने ग्रहको रूपमा बृहस्पति ग्रहलाई लिन सकिन्छ। त्यही ग्रह आफू पीडित भइरहेको छ, यस्तो अवस्थामा तपाईँलाई यसले नकारात्मक किसिमको प्रभावहरू पारिरहेको छ। त्यसैले हामी अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, त्यसरी अगाडि बढ्नुपर्छ। अब यो बृहस्पति ग्रह अष्टम भावमा रहँदाखेरि, बृहस्पति ग्रह अष्टम भावको रहँदाखेरि तपाईँलाई बृहस्पति ग्रह धनभावको मालिक पनि हो, पञ्चम भावको मालिक पनि हो। नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्नुहुन्छ, चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, तर पैसा नटिक्ने हुन्छ, खर्च वृद्धि रहनेछ, बचत गर्न नसक्ने अवस्था रहन्छ। त्यसैले विक्रम सम्वत 2082 सालमा धन त कमाउनु होला, अचानक पैसा त तपाईँले प्राप्त गर्नुहोला, तर खर्च वृद्धिको योगहरू बन्न सक्ने अवस्था रहेको छ। त्यसैले अनावश्यक खर्चबाट, अनावश्यक तपाईँको चाहिँ परेशानीबाट तपाईँलाई समस्या रहने भएको हुनाले यी र यस्ता कुराहरूमा बहुतै सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले मैले तपाईँलाई यहाँ बताउनु पर्ने र भन्नुपर्ने कुरा के छ भने देवगुरु बृहस्पति धनस्थानको मालिक भएर अष्टम भावमा रहँदा गोप्य धनहरू, चल अचल सम्पत्तिको धनहरू, नसोचेको ठाउँबाट आर्थिक आम्दानीहरू बनाउँछ, तर पैसा बचत गर्नलाई गाह्रो हुन्छ। किन? धनस्थानको मालिक अष्टम भाव भनेको खराब भाव हो, हैन? त्यो ख्याल गर्नुपर्छ। अष्टम भावमा बृहस्पति ग्रह रहँदा तपाईँलाई पाचन प्रक्रियासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू, खानपिनको ब्यालेन्स मिलेन भने स्वास्थ्य बाधाको योगहरू बृश्चिक राशि विक्रम सम्वत 2082 सालमा आउँछ। त्यसैले यी र यस्ता कुराहरूमा बहुत सावधानी रहनुपर्छ। पञ्चम स्थानको बृहस्पति ग्रह हो। विद्यार्थी भाइ बहिनीहरू पढाइ क्षेत्रमा यसले लस गर्दैछ। तपाईँको मेहनत, तपाईँको परिश्रम अनुसार बृहस्पति ग्रहले जुन विद्या अर्थ उपार्जन हुनुपर्ने हो त्यो कुराहरूमा छैन। तपाईँको मेहनत बढी, प्रतिफल कम रहने भयो। विक्रम सम्वत 2082 साल बृश्चिक राशिको लागि अध्ययनमा अलिकति गाह्रो हुन्छ। तर बृहस्पति ग्रह अष्टम भावमा रहने हुनाले खोज अनुसन्धान, IT आदि क्षेत्रमा पढ्ने विद्यार्थीहरूको लागि पनि केही सकारात्मक रहनेछ। यसले गोप्य कुराहरू पत्ता लगाउने, इन्जिनियरिङ सेक्टर, वैज्ञानिक सेक्टरमा भने राम्रो सफलता लिन सक्छ। अष्टम भावको बृहस्पतिले घरको कुलहरू चढ्ने, शरीर काम्ने, देवी देवताहरू मान्ने र जो धामी झाँक्री तान्त्रिक ज्योतिषहरू हुनुहुन्छ उहाँहरूको लागि भने राम्रो छ। अष्टम भावको बृहस्पतिले दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तन्त्र मन्त्र साधनाको क्षेत्रमा भने राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, अर्को कुरा के छ भन्नुहुन्छ भने सन्तान स्थानको ग्रह अष्टम भावमा गएर बसेको हुनाले तपाईँ विवाहित हुनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, अलि जोखिम बढेको छ। त्यसैले सन्तान जन्माउँदा, गर्भधारण गर्दा आफ्नो ग्रह गोचरहरू कस्ता रहेका छन्, ग्रहहरू बिग्रिएका छन् कि सुध्रिएका छन् कि, सबै कुराहरू जानेर ज्योतिषसँग परामर्श लिएर सल्लाह लिएर मात्र अगाडि बढ्नुहोस्, राम्रो हुनेछ र सफलता लिन सक्नुहुन्छ। अष्टम भावको बृहस्पति ग्रहको दृष्टि भनेको के छ भन्नुहुन्छ भने विशेष गरेर हेर्दाखेरि यसको दृष्टिले तपाईँको लग्न भावमा यसको दृष्टि बन्छ र लग्न भावमा बसेको यसको दृष्टिको कारणले गर्दा बाह्रौँ भावमा यसको दृष्टि बन्छ। बाह्रौँ भावमा दृष्टि बन्दाखेरि विदेशको योगहरू राम्रो बनाउँछ। त्यसैले घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि, विदेश जानेहरूको लागि भने केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। तर पनि विदेशमा घरभन्दा बाहिरको कर्महरू गर्दा सावधानी भएर कामहरू गर्नुपर्छ। प्रायः चोटपटकका सम्भावना, स्वास्थ्य बाधाका सम्भावनाहरू बढी दिन सक्ने सम्भावना रहनेछ। त्यो कुराहरूमा ख्याल गर्ने र धनभावमा बृहस्पति ग्रहको दृष्टि रहँदाखेरि कुनै पनि रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोस्। कामलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो भने अर्थोपार्जन, धन कमाउन तर्फमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो रहन सक्ने अवस्था देखिन्छ। र चतुर्थ भावमा यसको दृष्टि रहँदाखेरि कृषि क्षेत्रमा राम्रो रहेको छ। घर परिवारको सहयोगहरू, उहाँहरूको समर्थनबाट केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसैले पारिवारिक गतिविधिहरूलाई राम्रोसँग बनाउन तपाईँले अगाडि बढाउनुहोस्। घर परिवारसँगको सम्बन्धलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्, अनि मात्र सफलता लिन सक्ने सम्भावना रहन्छ आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि गुरुको सम्मान गर्ने, पिताहरूको सम्मान गर्ने, धर्म कर्ममा तपाईँले चाहिँ रुचि बढाउने र आफ्नो घरको कुलहरूको स्मरणहरू गर्ने र आफ्नो मेहनत, आफ्नो परिश्रम काममा लिप्त भएर अगाडि बढ्न सक्ने र आफ्नो संस्कार, आफ्नो रीतिरिवाजलाई मान्ने, त्यसरी अगाडि बढ्नुभयो भने बृहस्पति ग्रह शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। शनि ग्रह पञ्चमी स्थानमा रहेको छ, जो तेस्रो घरको मालिक हो, चतुर्थ घरको मालिक हो, तेस्रो भावमा पञ्चम भावमा गएर बसेका छन्। शनि भनेको विदेशको कारक हो। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। बृश्चिक राशिका व्यक्तित्वहरू भाषा पढ्ने विदेश जानेहरूको लागि राम्रो छ। पञ्चम भावमा शनि गएर बस्यो भने भाषाको माध्यमबाट, विद्यार्थी भिसाको माध्यमबाट विदेश जान सक्नुहुन्छ। त्यसैले वैदेशिक रोजगार जानेहरूको लागि राम्रो। पहिले विदेश गइसक्नुभएका तपाईँ बृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने शुभ र राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। शनि भन्ने ग्रह फरामसँग सम्बन्धित कुरा हो। शनि सवारी साधन जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, ठिकै छ, किन्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, त्यो सकारात्मक ऊर्जा हो। र शनि ग्रह तेस्रो घरको मालिक दाजुभाइको साथ र सहयोग, दिदीबहिनीको साथ र सहयोगबाट बृश्चिक राशि केही न केही सफलता लिन सक्नुहुन्छ। मातृपक्षको सहयोग, घरेसी आफन्तहरूको भावना, उहाँहरूको सहयोग, उहाँहरूको सल्लाहबाट पनि केही सफलता लिन सक्ने सम्भावना रहेको छ। पञ्चमी स्थानमा बसेको शनि ग्रहले तपाईँ मेकानिकल इन्जिनियरिङ विषयहरू पढ्नुहुन्छ, डक्टर लाइन पढ्नुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा पढ्नुहुन्छ, भाषा पढ्नुहुन्छ, यी क्षेत्रबाट पनि केही सफलता लिन सक्ने सम्भावना रहनेछन्। पढाइमा अल्छीपना आउनेछ, सोचेको कामहरू ढिला हुनेछन्, तपाईँको परिश्रम अनुसारको प्रतिफलहरू आउनलाई गाह्रो हुन्छ। ती र यस्ता खालका समस्याहरू बनाइरहेको अवस्था देखिन्छ। र विशेष गरेर शनिको दृष्टि सप्तम भावमा रहेको छ। श्रीमतीको माध्यमबाट, श्रीमानको माध्यमबाट काममा तपाईँले चाहिँ सहयोग लिनुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ। र फलामसँग सम्बन्धित व्यापार व्यवसाय, कृषिसँग सम्बन्धित व्यापार व्यवसायमा भने बृश्चिक राशि राम्रै सफलता लिन सक्ने सम्भावना रहन सक्ने अवस्था देखिन्छ। त्यसैगरी एकादशम भावमा शनिको दृष्टि रहँदा तपाईँले गरिरहेको जागिरी, नोकरी, पेसा, व्यवसाय र व्यापारबाट अर्थोपार्जन, धन कमाउनको लागि सकारात्मक रहनेछ र सफलता लिन सक्ने समय रहेका छन्। होटलहरू गर्नुहुन्छ, इलेक्ट्रिकल विषयहरू गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ र कृषिसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ, यी र यस्ता क्षेत्रबाट केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्ने सम्भावना बृश्चिक राशि विक्रम सम्वत 2082 सालमा रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैगरी यहाँहरूको लागि चतुर्थ भावमा राहु ग्रह छ। घर परिवारमा केही झगडा र कलह विवादहरू हुन सक्छ। तपाईँको बसाइसराई स्थान रूपान्तरणको योगहरू बनाउन सक्छ। चतुर्थ भावको राहुले आमाको स्वास्थ्यमा बाधा दिने, पारिवारिक स्वास्थ्यहरूमा बाधा, पारिवारिक स्वास्थ्यहरूमा केही समस्या, घर परिवारमा आन्तरिक कलह र उतार चढावको योगहरू बनाउन सक्छ। त्यसैले राहु ग्रह तपाईँहरूको लागि प्रतिकूल रहेको देखिन्छ। र केतु ग्रह कर्मस्थानमा छ। एउटै काममा चित्त नबुझ्ने, गरिएको काममा बाधा अर्चनहरू दिइराख्ने र के गरौँ कसो गरौँ भन्ने बनाइराख्ने केतु ग्रहले तपाईँलाई समस्या दिन्छ। तर राजनीतिक क्षेत्रमा, कमिसनका कामहरूको क्षेत्रहरूमा भने केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ। IT टेक्नोलोजीसँग सम्बन्धित, इमेल इन्टरनेटसँग सम्बन्धित, कम्प्युटर विज्ञानसँग सम्बन्धित यी क्षेत्रमा भने बृश्चिक राशि केही सफलता लिन सक्ने सम्भावना विक्रम सम्वत 2082 सालमा देखिएका छन्। यहाँहरूको लागि म बताउन चाहन्छु, यो राहु, केतु, शनि, बृहस्पति यिनी चार चारवटा ग्रहहरू बिग्रिरहेका छन्। यी ग्रह बिग्रिएकालाई राम्रो बनाउने उपायहरू बताउँछु है, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। अब यहाँ बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि घोडालाई केही खानेकुराहरू दिन सक्नुहुन्छ, घोडालाई चना खुवाउन सक्नुहुन्छ, राम्रो हुन्छ। र त्यसै गरी मह, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई मह दान गर्न सक्नुहुन्छ। पहेँलो कपडा दान गरिदिनु होला, कुनै पनि दुखी गरिबी असहायलाई पहेँलो कपडा दान गरिदिनुहोस्। पहेँलो धान कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुहोस्, राम्रो हुनेछ। चिनी दान गर्न सक्नुहुन्छ, बेसार दान गर्न सक्नुहुन्छ, नवरत्न दान गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब त्यसै गरी तपाईँको जति पनि तपाईँको बृश्चिक राशि हुनुहुन्छ, शनि ग्रह राम्रो बनाउनुको लागि तपाईँले कालो कपडाहरू दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ, फलाम दान गर्न सक्नुहुन्छ, कालो तिल दान गर्न सक्नुहुन्छ, कालो गत दान गर्न सक्नुहुन्छ, कालो मांस दान गर्न सक्नुहुन्छ, सुन दान गर्न सक्नुहुन्छ, काली गाई दान गर्न सक्नुहुन्छ, शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ, कालो छाता दान गर्न सक्नुहुन्छ, कालो जुत्ता दान गर्न सक्नुहुन्छ, आफ्नो उचाइ बराबर कालो धागो नापेर खोला नदी नालामा बगाउन सक्नुहुन्छ, आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईँले खोलामा प्रभावित गराउन सक्नुहुन्छ। यी कामहरू गर्नुहोस् शनि ग्रहको राम्रो बनाउनुको लागि। अब राहु र केतुको उपाय उस्तै उस्तै रहन्छ। कालो भेडा दान गर्न सक्नुहुन्छ, भेडाका भुत्लाहरू दान गर्न सक्नुहुन्छ, गोमेद मणि दान गर्न सक्नुहुन्छ, फलाम दान गर्न सक्नुहुन्छ, कमल दान गर्न सक्नुहुन्छ, सुनको सर्प बनाएर खोला नदी नालाहरूमा बगाइदिन सक्नुहुन्छ। त्यसै गरी तेल दान गर्न सक्नुहुन्छ, कालो वस्त्र दान गर्न सक्नुहुन्छ। ओम राम राहवे नमः यो मन्त्रलाई तपाईँले हरेक दिन 108 पटक जप गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। भैरव मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुने देखिन्छ। त्यसै गरी तपाईँले केतु ग्रहलाई राम्रो बनाउनुको लागि कस्तुरी दान गर्न सक्नुहुन्छ, तेल दान गर्न सक्नुहुन्छ, मांस दान गर्न सक्नुहुन्छ, नुन दान गर्न सक्नुहुन्छ, कम्बल दान गर्न सक्नुहुन्छ, ऊन दान गर्न सक्नुहुन्छ। तपाईँले यी कामहरू गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था रहेको छ। समग्र रूपमा तपाईँहरूले यी ग्रहहरूको ग्रह शान्ति पनि गर्न सक्नुहुन्छ र विक्रम सम्वत 2082 सालमा नजिकको ज्योतिष र पण्डितसँग सम्पर्क गरेर शनि, बृहस्पति, राहु, केतु यी चारवटै ग्रहहरूको शान्ति गर्नुभयो भने पनि शुभ र राम्रो रहन सक्ने अवस्था रहनेछ। अब हामी तपाईँको माझमा यो सूर्य पञ्चाङ्गले विक्रमसम्म 2082 सालमा गरेको भविष्यवाणी कस्तो रहेको छ तपाईँको माझमा जानकारी दिन्छु। अब जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको लागि यहाँ लेखिएको सूर्य पञ्चाङ्गले लेखिएको वार्षिक राशिफल वाचन गर्छु। सामान्य वर्ष रहेको छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकोले आँटेका कामहरू अधुरै रहनेछन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर रहने भएको हुनाले आर्थिक व्ययभार तपाईँलाई बढ्नेछ। आलस्यता वृद्धि रहनेछ। अध्ययनमा पनि अधुरो रहनेछ। पारिवारिक स्वास्थ्यमा धन खर्च गर्नुपर्नेछ। वैशाख महिनामा शत्रुमाथिको मुद्दा मामिलामा विजय प्राप्त, जेठ महिनामा लामो यात्रा खर्च वृद्धि, असार महिनामा स्वास्थ्य कमजोरी, साउन महिनामा पाप कर्ममा मन जाने र हानि हुने, असार महिनामा स्वास्थ्य, भदौ महिनामा अधुरा कामहरू हुने, सुख बढ्ने, असोज महिनामा धन प्राप्त, कार्तिक महिनामा यात्रा र धन नाश, मङ्सिर महिनामा स्थान परिवर्तन, पुस महिनामा हानि नोक्सानी बढ्ने, माघ महिनामा अचानक धनलाभ, फागुन महिनामा स्वास्थ्य कमजोर रहने, मानहानि हुने, चैत महिनामा आर्थिक सङ्कट बेहोर्नु पर्ने आदि कुराहरू यहाँ लेखिएको छ। सूर्य पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गरेको राशिफल हामी राख्यौँ। त्यसैगरी तपाईँको माझमा तोयानाथ पञ्चाङ्गले लेखेको वार्षिक राशिफल विक्रमसम्म 2082 सालको अवस्था कस्तो रहेको छ तपाईँलाई हामी जस्ताको तस्तै बताइदिन्छौँ। उसो त हामीले विश्लेषण गरेर तपाईँलाई बताइसकेका छौँ, तर पनि र यी पञ्चाङ्गहरूले लेखेको राशिफल हामी बताउँछौँ। बृश्चिक राशि हुनेहरूको लागि यस वर्ष सामान्य छ, यात्राको योग छ। बृहस्पति, शनि, राहु प्रतिकूल छन्, यसले गर्दा राज्यमा अपजस, भोगविलासमा तपाईँको बढी मन जाने, बान सुखमा कमी र त्यसै गरी सन्तान भए मनमा चिन्ता, रोग बढ्ने छ भनेर भनिएको छ। त्यसैले पाँचौँ स्थानको शनि र चौथो राहुले मार्ती र गृह सुखमा पनि कमी ल्याउने भनिएको छ र मिश्रित खालको फलहरू रहने भयो र यसले गर्दा तपाईँको लागि चाहिँ समस्या देखिन्छ भनेर भनिएको छ। वैशाख महिनामा शत्रु पराजय, जेठ महिनामा यात्रा, असार महिनामा कष्ट र परिश्रम, साउन महिनामा कान्ति क्षय, भाद्र महिनामा कार्यसिद्धि, असोज महिनामा विजय लाभ, कार्तिक महिनामा खर्च वृद्धि, मङ्सिर महिनामा शारीरिक पीडा, पुस महिनामा तरास, माघ महिनामा शिर प्राप्ति, फागुन महिनामा मान सम्मानमा हरास, चैत महिनामा दीनता भनेर यसले चाहिँ यो जुन तोयानाथ पञ्चाङ्ग रहेको छ, तोयानाथ पञ्चाङ्गले विक्रमसम्म 2082 सालको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यो। अब यो हिमाल पञ्चाङ्ग रहेका छन्। हिमाल पञ्चाङ्गले तपाईँको माझमा विक्रमसम्म 2082 सालमा कस्तो खालको फलहरू दिइरहेको छ हामी बृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। बृश्चिक राशि ग्रह गोचर राम्रा त्यति राम्रा देखिँदैनन् भनेको छ। शनिको सञ्चार तपाईँलाई फलदायी, शनिले केही फल राम्रो दिन सक्छ भनेको छ। पठन पाठनमा अस्तव्यस्तता, केही ढिलासुस्ती भनेको छ। साझेदारी व्यवसायमा विवाद आइपर्ने, कष्ट हुने, यात्रा देखिन्छ। वर्षको आरम्भमा सप्तम बृहस्पतिले केही सुख दिने, दाम्पत्य जीवनमा सुख होला, त्यसपछि भने तपाईँलाई बाधा हुने देखिन्छ। चौथो राहु हुनाले मातापिताको स्वास्थ्यमा बाधा दिने भयो, गाडी चलाउनेहरू सावधानी भएर अगाडि बढ्ने, जग्गा जमिनमा बाधाहरू दिन सक्छ भनिएको छ। र त्यसरी यो ग्रह अनुसार पनि यो हिमाल पञ्चाङ्गले पनि त्यति राम्रो फलहरू बताइरहेको अवस्था छैन। त्यसैले अब बृश्चिक राशिको समस्या हल हुने खालका भिडियोहरू हामी फेरि ल्याउनेछौँ। निरन्तर रूपमा हामीलाई हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजको यो वार्षिक राशिफल हामी तपाईँको माझमा प्रस्तुत गऱ्यौँ, तपाईँहरूलाई जानकारी दियौँ। अब विशेष गरेर जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईँहरूले कुन कुन व्यापार व्यवसायहरू गर्दा राम्रो, व्यापार व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। विक्रमसम्म 2082 सालमा तपाईँ आर्मी, पुलिस, सेना क्षेत्रमा जागिरी गर्न चाहनुहुन्छ राम्रो, ज्योतिष, धर्म, दर्शन, आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ राम्रो रहेको छ। त्यसै गरी तामाको व्यवसाय, वन विभागको व्यवसाय, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्रमा गर्न चाहनुहुन्छ राम्रो, कानुन, वकिल, न्यायसँग सम्बन्धितमा राम्रो, मेकानिकल क्षेत्रमा राम्रो, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स क्षेत्रमा राम्रो रहेको छ। छाला रोग, पेट रोग, रक्तविकार, नेत्र रोग आदि डाक्टरहरू पढ्न सक्नुहुन्छ। न्युरोलोजी पढ्न सक्नुहुन्छ। नाक कान घाँटीसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। यी क्षेत्रमा राम्रो। फार्मेसी विषय पढ्न सक्नुहुन्छ। आगोसँग सम्बन्धित कामहरू, धातु, वैज्ञानिक, मेसिन, औजार, सिपाही, पुलिस, त्यसै गरी दाँतको डाक्टरहरू बन्न सक्नुहुन्छ। हार्डवेयर पसलहरू, यस्ता खालका व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। जग्गा जमिनको ठेक्कापट्टा कारोबारहरू, यी व्यवसायहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले कृषि क्षेत्रका कुनै पनि जग्गा र जमिनसँग सम्बन्धित कुराहरूमा राम्रो, अनि इलेक्ट्रिकल, टेक्निकल, आइटीसँग सम्बन्धित क्षेत्रमा राम्रो र तपाईँहरूको लागि खोज अनुसन्धान विज्ञान आविष्कारको क्षेत्रमा पनि बृश्चिक राशि राम्रो देखिन्छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्व र आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 तपाईँको लागि खुला रहेको छ। डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, वाट्सएपमा कल गर्नुहोस्, तपाईँले आफ्नो भाग्य ग्रहदशा चिना कुण्डली हेराउनुहोस्। विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको आजको दिन, आजको जीवन सुन्दर राम्रो बितोस्। नमस्ते। यहाँहरूको 82 साल सफलता उन्मुख रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः। जय ज्योतिषम।